मधेसका महिलाहरूको र समग्रको महिलाहरूमा फरक छ कि फरक देख्छु मैले।
ए
किनभने यहाँका महिलाहरूलाई तपाईँहरूले अझै पनि घुँघटबाट भित्र तपाईँ हामीले निकाल्न सकिराखेका छैनौँ के।
हो नि,
कमाउन जान दिनु पर्दैन। पढे अहिलेको जेनेरेसनमा नपढेको बच्चा छैन।
छैन।
हिजोको तपाईँहरूको जेनेरेसनमा पनि नपढेका महिलाहरू त थिएन नि।
हो,
तर चुलो चौकोमा किन सीमित?
चुल्हो चौका, पूजापाठ, यस्तै यस्तै, बच्चा जन्माउने, बच्चा हुर्काउने।
बच्चा जन्माउने, चुलो चौको त आखिर मैले पनि गर्छु त, गरिरहेको छैन र। मेरो घरको हिजोको दिनमा, आज म भ्याउँदिनँ, हिजोको दिनमा मेरो सबै घरको काम भ्याएर पनि मैले महिला दिदीबहिनीहरूको समाजको लागि कहाँ कहाँ पुग्थेँ, के के गर्थेँ र आफ्नो छोराछोरीको लागि पनि समय दिएर, आफ्नो घरको लागि समय दिएर आज यो स्थानसम्म आइपुगे हो नि त। यो स्थानसम्म आउनको लागि त सहज थिएन होला नि त,
हो नि, थिएन। सहज भएको भए सबै महिलालाई त्यो अपर्च्युनिटी हुन्थ्यो।
सहज।
हजारमा कोही एकजना निस्क्यो भने निस्क्यो।
त्यसकारणले मैले चाहिँ महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, क्षमता नभएको मान्छे हुन्छ र? क्षमता नभएको मान्छेले बच्चा जन्माउँछ र? क्षमता नभएको मान्छेले चाहिँ त्यस्तो तपाईँहरू जस्ता डाक्टर, इन्जिनियर, के अरे पाइलोट चाहिँ हामी जस्ता हुनहार के अरे नेताहरू जन्माउँथे र?
पाइलट, प्रधानमन्त्री नै भन।
अनि तिनलाई महिलाले जन्मा होइन र? अनि ती महिलाले चाहिँ असक्षम भनिदिने?
हो, कहाँ हलो अड्किया छ त्यो यदि हामी त्यसमा जाने हो भनेदेखि, जस्तै तराईतिर ठ्याक्कै यो यो भइदियो भने गजब हुन्छ, तपाईँलाई लाग्छ केही त्यस्तो आउँछ? यो यो ठिक हुनुपर्छ, यहाँ यहाँ हामी चुक गरिरहेछौँ।
महिला दिदीबहिनीहरूलाई पहिले त घरभित्र पहिले घुँघट उठाउन सिकाउनुहोस्। जेठाजुका अगाडि किन घुँघट झुन्डाउनु पर्यो? ससुराको अगाडि किन घुँघट झुन्डाउनु पर्यो? घुँघट उठाउनु पर्यो। हामीले उठ्नु नारी हो भनेर भन्नु पर्यो। त आफ्नै घरबाट चाहिँ सुरु गर्नु पर्यो।
सुरु गर्नु पर्यो, ठिक छ।
लगाउनु पर्दैन बुहारी, जेठाजु र ससुराले भनिदिनुहोस् त, लगाउनु पर्दैन बुहारी। यो हिजोको हाम्रो परम्परा हो, घुँघट लगाउनु पर्दैन।
अनि व्यापारमा पनि समय दे भन्नु पर्यो।
व्यापार व्यवसाय तपाईँले जुन कुरालाई चाहिँ प्राथमिकता राख्नु भएको छ, त्यो त्यो चिजलाई चाहिँ तपाईँले पनि आफूले पनि के अरूले भन्नुभन्दा पनि आफूले त्यसलाई पहिलो प्राथमिकतामा राख्नु पर्यो। परनिर्भर होइन, आत्मनिर्भर बन्नुहोस्। नपढेका साथीहरू पनि करोडपति बनेका छैनन् र? सङ्घर्ष गरेर त्यो त त्यतिकै घरभित्र बसेर त बनेको छैन नि त।